आज हामी भलिबल खेलाडी सानु थापासँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले सानुलाई स्वागत गर्न चाहन्छु खबरयान लाइभमा।
नमस्ते दिदी।
कस्तो चल्दैछ अहिले?
ठिकै छ, चलिरहेछ।
15औं राष्ट्रपति रनिङ सिल्डमा जितपछि चाहिँ कस्तो खुसी लाग्दैछ?
धेरै खुसी छु। त्यहाँ यस्तो हो कि अब पहिलोचोटि इतिहासकै पहिलोचोटि रेकर्ड राख्यो सुदूरपश्चिमले, कहिले नि जितेको थिएन यहाँभन्दा अगाडि। एउटा गोल्ड मेडल हान्नु भनेको हाम्रो लागि ठुलो कुरा हो। अनि त्यही हो, गुरुको साथ सपोर्ट भएपछि अझै नै जित्छु भन्ने ऊ छ। त्यही हो।
सानुले चाहिँ त्यहाँ चाहिँ के कुरा चाहिँ सिकेर आयो?
यस्तो हो, अब आफूले एउटा सिनियर दिदीहरूसँग पनि खेलेको थिएँ खेल्दा त, त्योभन्दा नि त्यही हो। अब आफू सबभन्दा ठुलो कुरा चाहिँ अनुशासन हुनु रहेछ। अब अनुशासन भएपछि आफै हुने रहेछ अगाडि गेमहरू। अनि गुरुले भनेको थिए जो खेलाडी अनुशासन हुँदैन त्यो कहिले नै खेलाडी हुँदैन भनेको थिए। अनि त्यही हो, केही कुराहरू सिक्यौँ, गर्नुपर्छ, छोरी मान्छेले पनि गर्छ भन्ने चाहिँ थियो। आफू
सानु बझाङको हैन, खप्तरछाना गाउँपालिका तपाईँको घर है, जस्तै त्यहाँ चाहिँ भलिबलको माहौल कस्तो छ? छोरी मान्छेले भलिबल खेल्न सक्ने अवस्था छ कि छैन हैन? भलिबलको मात्रै कुरा नगरौँ, अरू खेलहरूको पनि।
त्यहाँतिर चाहिँ भन्छन् कि छोरी मान्छेले गेम खेल्नुहुन्न, हामीले त देखेको छैन छोरी मान्छेले गेम खेलेको भन्छन् सबै समाज। अनि मेरो चाहिँ फ्यामिलीभन्दा मेरो मामु लास्टै सपोर्ट गर्नुहुन्छ, तेरो लागि म जे नि गर्छु गर, म छु, अरू तेरो बाले सपोर्ट न बुवाले सपोर्ट नगरे नि म गर्छु भन्छ। मामु चाहिँ फुल सपोर्ट छ। अनि मैले अहिले राष्ट्रिय लेभल खेलेँ जुनियर, अनि बाबाले पनि लास्टै सपोर्ट गर्नुभयो। अनि मेरो लागि चाहिँ मैले सोचेको थिइनँ छोरी त यो ठाउँमा पुग्लिस् भनेर भन्नुभयो बाबाले। अनि मैले भने छोरी या छोरी होस् या छोरा होस् गर्न सक्छ, आफूले हिम्मत राखेपछि छोरा या छोरी दुइटैले गर्न सक्छ बाबा भनेर मैले भनेको थिएँ। अनि ठिक छ खेल, मबाट पनि फुल सपोर्ट छ भन्नुहुन्छ। आजभोलि बाबा पनि खेल भन्नुहुन्छ। पहिला चाहिँ नखेल, छोरी मान्छेले कहिले देखेको थिएन मैले खेल्दा, त मेरो घरमा कहाँबाट भयो यस्तो यस्तो गेम खेल्ने भन्नुहुन्थ्यो।
आमा बुवा चाहिँ के गर्छन् सानुको?
किसान हुन् बाबा चाहिँ, पहिला पढाउनुहुन्थ्यो, आजभोलि पनि पढाउँछन् तर अस्थायी हो, थाहै होइन बाबाको। अनि मामु चाहिँ काम गर्नुहुन्छ खेतीपाती, अनि तरकारी खेती तरकारी लाउनुहुन्छ, यस्तै फलफुल लगाएको छ, त्यही हो मामुको।
अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ?
घरको जेठी छोरी हो म, अनि तिनवटा बहिनी दुईवटा भाइ। भाइ चाहिँ म पछिको बहिनी अहिले 10 क्लासमा गए, भाइ 8मा गयो, अनि अर्को बहिनी सानी छ, भाइ नि सानै छ, अनि हजुरआमा हुनुहुन्छ।
सानुले भलिबल खेल्न थालेको चाहिँ कति जति समय भयो?
गाउँघरमा यस्तै खेलिन्थ्यो, स्कुलमा रमाइलो यस्तै खेलिन्थ्यो। अनि जब मैले हेरेँ ठुल्ठुलो गेमहरू दिदीहरूको, अनि लाग्यो कि छोरी मान्छेले पनि गेम खेल्दो रहेछन् भनेर सोचेँ। अनि एकचोटि मम्मीसँग भने म नि गेम सिक्न जान्छु है मम्मी धनगढी भने एसी दिएर। अनि मम्मीले भन्यो कि अनि जान त हुन्छ भन्यो मम्मीले। अनि बाबाले भन्यो कि अनि अब एक्लै कोसँग बस्ने भने ठुली मम्मी हुनुहुन्थ्यो त, अनि ठुली मम्मीसँग बसेँ। अनि यता आयो, उता चाहिँ त्यस्तो थिएन, कोही नि खेल्थेन। अनि दाईहरू भन्थे कि राम्रो छ अनि ठिकै छ खेल हुने हो भन्थे। अनि दाईले नै जा भने हो ठुलो बाबाको छोराले।
कुन कुन लेभलको चाहिँ गेम खेलिसक्नु भएको छ अहिले? जस्तै अब जुनियर होइन, 18 वर्ष मुनिको राष्ट्रपति रनिङ सिल्ड त खेल्नुभयो होइन प्रदेशको टिमबाट, अन्य कुन कुन प्रतियोगिताहरू चाहिँ खेलिसक्नु भएको छ?
मैले सुरुमा चाहिँ बिच भलिबल खेलेँ काठमाडौँ सिन्धुपाल्चोकमा, त्यो खेलेर अनि लगत्तै झापा खेल्न गयौँ सिनियर, अनि चाहिँ यो 15औँ राष्ट्रपति रनिङ सिल्ड खेलेको, त्योभन्दा अरू खेलेको छैन। अनि गाउँघरमा यस्तै रमाइलो यो चाहिँ खेलेको छ।
त्यसै बझाङमा होइन, खप्तर छान्नाको एउटा कुरा भयो, बझाङका सबै ठाउँमा चाहिँ महिलाहरूले छोरी मान्छेहरूले भलिबल खेल्न कतिको सहज छ, के छ? अरू छोरी मान्छेहरू पनि कुराकानी गर्दाखेरि सजिलै छ कि के छ चुनौतीहरू चाहिँ?
तर यसो हेर्नु पर्दाखेरि चाहिँ बझाङमा चाहिँ त्यस्तो देखेन मैले छोरी मान्छेलाई राम्रोसँग खेलाएको। अनि कतै गेमहरू राख्यो भने अब केटाहरूको चाहिँ बढी ऊ राखेको हुन्छ बजेट, छोरी मान्छेको चाहिँ कम राखेको हुन्छ, किनकि खै खेल्न सक्दैनन् भनेर सोचेको हुन्छ कि खै के सोचेको हुन्छ, तर त्यस्तो लाग्दैन मलाई त।
अलिकति उपेक्षा गरेको जस्तो महसुस हुन्छ है।
हुन्छ। अनि मेरो पालिकाबाट चाहिँ कोही छैन त्यस्तो, म मात्रै हो। अरू बहिनीहरूलाई सिकाइरहेको हुन्छु, मभन्दा हाइडी हाइडी छन्, राम्रो छ, म भन्छु गेम खेल यस्तो राम्रो छ, भविष्य छ, आफूले गर्न सक्यो भने भन्छु। अनि खै अब उनीहरूको घरबाट के छ मैले चाहिँ भनिरहेको हुन्छु बहिनीहरूलाई खेल, गेम नि खेल, सँगसँगै पढाइ नि छोड्नुहुन्न भनिरहेको हुन्छु। अनि
तपाईँभन्दा अगाडिका दिदीहरूले के भन्नुहुन्छ अनि बहिनीहरूले तपाईँलाई के भन्नुहुन्छ?
एउटा दिदी थियो खेल्ने, अनि उसको राम्रो गेम थियो, अहिले आएर पुलिसमा गइसके। अनि भन्थे राम्रो छ गेममा खेल भनेको थियो मलाई। अनि म चाहिँ धनगढी आएर ट्रेनिङ गरेँ। अनि बहिनी भन्छन्, बहिनीले नि सोधेको थियो कस्तो छ गेममा, म नि सिक्छु भनेको थियो मेरो बहिनी। म यहाँ उतै, अनि मैले भने कि राम्रै छ, आफूले गर्न सक्यो भने, आफूमा आँट हिम्मत भयो भने छ। अब नाइ म यो गेम यो गर्न सक्दैन कि ऊ गर्न सक्दैन कि भनेपछि चाहिँ छैन भनेको मैले। अब त्यही हो, अब घर जान्छु, अब घर गएर अनि सबैलाई भन्छु यस्तो यस्तो आफूले गर्न सक्यो भने छ, नत्र छैन भन्ने हो।
अहिले तपाईँ धनगढीमै बसेर होइन तालिम पनि लिइराख्नु भएको छ भलिबलको, कसरी चाहिँ लिइराख्नु भएको छ? कति समय भयो धनगढी आएको? भलिबलको लागि भनेर धनगढी आउनुभयो कि अरू पढाइ पनि छ, के छ?
म चाहिँ सुरुमा चाहिँ अब भलिबल नि सिक्छु अनि पढ्छु नि भनेर आएको हो। मैले चाहिँ 11-12 11को उतै क्लास लगेको थिएँ। अनि ट्रेनिङ नि सँगसँगै ट्रेनिङ गरेँ। अनि खासमा चाहिँ म गेम खेल्छु भनेर आएको, भलिबल सिक्छु भनेर आएको घरबाट। अनि जे सोचेको थिएँ त्यो नि भयो। अहिले सोचेको थिएन म यत्रो गेम राष्ट्रिय लेभलसम्म पुग्ला र भनेको सोचेको थिएन, तर गुरुको लालबहादुर बटाला गुरुको कारणले म पुगेँ। अनि गुरुले धेरै मेहनत गर्नुभयो।
गुरुको राम्रो सपोर्ट छ भन्नुभयो। कसरी सिकिराख्नु भएको छ? कति घन्टा सिक्नुहुन्छ अहिले धनगढीमा?
आजभोलि गर्मी छ, त्यही अस्तिदेखि 4:30 बजीबाट बोलाएको थियो। आजभोलि गर्मी छ, 5 बजीबाट ट्रेनिङ गराउनुहुन्छ, त्यही 7 7:30 बजे छुट्टी हुन्छ। राम्रै छ ट्रेनिङ, राम्रै चलिरहेछ अहिलेसम्म त। अब गुरु हुन्जेल राम्रै हुन्छ। अब यदि अब गुरु यता रहनुहुन्न भने चाहिँ खै अब पछिको के हुन्छ, अहिले चाहिँ राम्रै भइरहेछ।
भलिबल सिक्न जान्छु धनगढी भनेपछि आमा बुवाले ल त हुन्छ भनेर सहजै मान्नुभयो कि तपाईँले धेरै मनाउनु पर्यो, के भयो? जान्छु जान्छु भनेर जिद्दी गर्नु पर्यो कि एकैचोटि भन्ने बित्तिकै मानिहाल्नुभयो?
सुरुमा त नाइ भलिबल खेलेर के गर्छ भनेको थियो घरको मान्छेले। अनि हजुरआमाले पनि सपोर्ट गरेको थियो। हजुरआमाले भन्यो कि अरू नि केही गर अनि भलिबल नि सिक भनेको थियो हजुरआमाले मम्मीले। बाबाले चाहिँ अब आफू टिचर भएर होला कि के हो, हल्का नाइ यस्तै भन्नुभएको थियो। अनि पछि भने कि बाबाले नि हुन्छ, मैले धेरै जिद्दी गरेँ, म जान्छु खेल्छु खेल्छु मलाई लाउनु भनेर, म रुएको पनि हो म गेम खेल्छु भनेर। अनि लास्टमा भने हुन्छ जान त भनेर अनि पठाइदिया हो। अनि सुरुमा चाहिँ नाइ भने हो बाबा मम्मीले, घरको मान्छेले नाइ भने हो। अरू चाहिँ कोही सपोर्ट छैन। मेरो फुपूले चाहिँ लास्टै सपोर्ट गर्नुहुन्छ मलाई खेल भनेर। आमा बुवाका भन्दा पनि बढी फुपूबाट सपोर्ट छ, पाएको छु। केही अब सानो केही भएपछि भन मलाई भन्नुहुन्छ, म भन्छु, फुपूले चाहिँ गरेको छ।
फुपू अब आमा बुवा सबैको उसरी सपोर्ट छ तपाईँलाई होइन?
हजुर अहिले चाहिँ घरबाट नि फुपू सबैबाट सपोर्ट छ भनौँ। पहिला चाहिँ थिएन है, अहिले छ। अहिले जुन जुनियर राष्ट्रपति रनिङ सिल, 15औँ राष्ट्रपति रनिङ सिल खेलेँ अनि जितेँ, एउटा स्वर्ण पदक ल्याएँ, अनि तब सपोर्ट गर्नुभयो।
यो जितपछि पनि होइन धेरैजना खेलाडीलाई चाहिँ एउटा राम्रो प्रतिक्रिया आयो, सकारात्मक प्रतिक्रिया होइन, छोरी मान्छेले पनि केही गर्न सक्छन् भनेर। अब चाहिँ यही भलिबलमै तपाईँ आफ्नो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सानुजी? अब भर्खरै स्टार्ट गर्नुभएको छ, सुरुवात नै हो तपाईँको लागि होइन, अझै धेरै गर्नु छ, यसैमा म लागौँला, यसैमा नै मेरो करियर हो, यही नै मेरो फ्युचर हो भन्ने जस्तो लागिरहेछ कि कहिलेकाहीँ डाउट पनि लाग्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यसैमा करियर त म त्यति देख्दैन, त्यही नै यसो सोचेको छु कि सँगसँगै पढ्छु नि, गेम नि खेल्छु, गेम चाहिँ छोड्न सकिँदैन। अनि अब त्यही हो, पढेर यस्तो विदेश त्यहाँ जाउँला भन्ने त सपना छैन, नेपालमै त्यही खेलेर आर्मी पुलिसतिर जान्छु भन्ने उ छ। अब के के हुन्छ पछिको कुरा हो त्यो। अहिले चाहिँ खेलिरहेको छु, खेल्छु।
छोरी मान्छेलाई यो खेल खेल्न चाहिँ कतिको चुनौती हुन्छ, अलिकति गाह्रो चाहिँ के कस्तो हुन्छ छोरी मान्छेलाई?
अब समस्याहरू पनि हुन्छ धेरै, त्यही हो, केटा मान्छेको भन्दा केटी मान्छेको धेरै नै गाह्रो हुन्छ। अब कतिखेर बाहिर भएको समयमा गेम खेल्न धेरै उ भइरहेको हुन्छ, आफूलाई अप्ठ्यारो लाग्छ। अब अरू भन्छन् कि त्यसलाई त के छ र, गेम खेलिरहेछ, खाएछ, बसिरहेछ भन्छन्। तब त्यो मनभित्रको पीडा कोही बुझ्या, कसले बुझ्या हुँदैन। त्यही हो। अब
सानो मुस्कुराउँदै होइन, अलिकति लजा हो क्या हो?
नाइ लजा त छैन, पहिलोचोटि इन्टरभ्यू दिइरहेछ, आफूलाई नि उ भइरहेछ, खुसी छु धेरै।
अब जस्तै सपना चाहिँ के छ तपाईँको होइन, म चाहिँ यस्तो गरौँला भलिबलमा भन्ने, अब राष्ट्रिय टिमबाट खेल्ने सपना त सबै खेलाडीको हुन्छ होइन, तपाईँको पनि अवश्य होला। अझै यस्तो गर्न सक्छु भने मनमा लागिरहेको होइन, यस्तो गर्न पाए भए अझै राम्रो हुन्थ्यो भन्ने यस्तो मनमा चाहिँ के कुरा चाहिँ आइरहन्छ, खेलिरहन्छ?
अब त्यही हो, सबैबाट सपोर्ट पायो भने एक न एक दिन सफल हुन्छु सोचिरहेको छु, खेल्छु। त्यही हो, नेपालमा नभएर विदेश त्यहाँतिर नि सपना चाहिँ छ है, खेल लागिरह्यो भने, मेहनत गऱ्यो भने एक न एक दिन अवश्य सफल हुन्छु भन्ने सोच छ। अब समयले परिस्थितिले साथ दिन्छ कि नै, त्यही हो।
जहाँ गए पनि जुन ठाउँ गए पनि खेल चाहिँ खेल्ने, खेल नछोड्ने, अरू काम गरे पनि खेल चाहिँ खेलिराख्ने भन्ने जस्तो छ।
खेल चाहिँ म खेलिरहन्छु, छोड्न सक्दिनँ। अरू अरू पढेँ नि, यस्तो पढ्छु नि सँगसँगै, अनि खेल चाहिँ छोड्न सक्दिनँ।
तपाईँ घरको जेठी छोरी होइन, अब अन्य भाइ बहिनीहरू पनि छन्, आमा बुवालाई पनि सहयोग गर्नु पर्ला, पैसा त कमाउनु पर्छ होइन, जस्तै भाइ बहिनीहरूलाई पनि त सपोर्ट गर्नु पऱ्यो नि, तपाईँ त एउटा खम्बा हो, घरकै अभिभावक हो नि त। अब त्यसमा चाहिँ परिवारले कहिलेकाहीँ यस्तो गर्नुपर्छ है सानो भनेर केही अलिकति गम्भीर रूपमा केही कुराहरू सुनाउनुहुन्छ कि ठिक छ जे छ गरिरहेछौ भनेर भन्नुहुन्छ?
सुनाउनुहुन्छ। अब भन्छन् मम्मी तेरो त कोही नि छैन, न त दाइ छ न त दिदी छ, न त समाजले नि त्यस्तो हेर्दैन भन्छन् मम्मी। जे गर्नु छ तैँले नै गर्नु छ, बहिनी भाइ नि सानै छ भन्नुहुन्छ। अनि तर म भन्छु मम्मीलाई, म छु, म गर्न सक्छु मम्मी, छोरी छोरी भएर के छोराको ठाउँमा उभिन सक्दैन र भनेर म भनिरहेको हुन्छु मम्मीलाई। मम्मी रुनुहुन्छ, कहिले मेरो छोरी अरूको कुरा सुनेर कहिले जान्छ कि भन्ने नि मम्मीलाई, मम्मीको मनमा हुन्छ। तर म भन्छु मम्मीलाई, मम्मी त्यस्तो नसोच्नु, म हजुरको छोरी होइन कि छोरा हो भनिरहेको हुन्छु। अनि मम्मी भन्छन् मलाई पुरा विश्वास छ त एक न एक दिन सफल भएरै ऊ हुन्छ भन्छन् मम्मी, सफल हुन्छ है, म तेरो साथ छु, अरूले साथ नदिए नि म चाहिँ साथ दिन्छु भन्छ मम्मी। अनि त्यही हो,
साथीभाइहरू होइन, धेरैजना महिला खेलाडीहरू हुनुहुन्छ, उदाउँदो होइन, भर्खरैको पनि हुनुहुन्छ कतिपय, धेरैजना अहिले तपाईँ जसरी ट्रेनिङ गरिराख्नुहुन्छ धनगढी रङ्गशालामा होइन, साथीभाइहरूले चाहिँ के भन्छन्, एक आपसमा कुराकानी चाहिँ के हुन्छ तपाईँहरूको?
त्यस्तो मन मिल्ने साथी चाहिँ कोही छैन अहिलेसम्म, कोही छैन त्यस्तो। बोल्ने हुन्छ सबै दिदीहरू यस्तै बोली, दाईहरूसँग बोलिरहन्छ, हुन्छ, तर त्यस्तो आफ्नो कुराहरू बुझ्ने साथी चाहिँ अहिलेसम्म कोही छैन, कसैसँग सेयर नै गरेको छैन। त्यही हो। अनि सब कुराहरू मम्मीसँग सेयर गर्छु, मम्मी मेरो साथी मम्मी हुन्, अनि फुपूलाई नि भनिरहेको हुन्छु मेरो कुराहरू। मेरो चाहिँ साथी भनेको चाहिँ मम्मी र फुपू, बाबासँग पनि त्यस्तो कुराहरू भन्दैन म, त्यति बोल्दिनँ। त्यही हो।
नजिक चाहिँ फुपू र मम्मीलाई मान्नुहुन्छ है। अब जस्तै सुदूरपश्चिमको टिम छ नि त, हाम्रो सुदूरपश्चिमको टिम भलिबल जस्तै महिलाको टिम चाहिँ कतिको बलियो मान्नुहुन्छ? बलियो छ या छैन कि कस्तो छ? अझै अब नयाँ टिम बनाउनु पर्यो भने चाहिँ कसरी बनायो भने सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँको के विचारमा चाहिँ के छ?
उसरी हेर्दाखेरि चाहिँ बलियै छ महिलाहरूको। अनि त्यही हो। अब नयाँ जुनियर बहिनीहरू पनि हाइडी छन्, राम्रै हुने हो, राम्रै हुन्छ। अबको जुनियर टिम नि राम्रै हुन्छ, सिनियर नि राम्रै हुन्छ।
अब यति धनगढीमै टिक्यो भने, सुदूरपश्चिममै टिक्यो भने अब पुलिस आर्मी क्लबतिर नगयो भने राम्रै हुन्छ केटीहरूको टिम, राम्रै। अब गुरु हुन्जेल चाहिँ राम्रै हुन्छ, त्यहाँपछि चाहिँ खै के हुन्छ। अब अहिलेसम्म चाहिँ राम्रै थियो। त्यही हो, पुलिस आर्मी जति त हामी सक्दैनौँ, विभागीय टिमहरू जति चाहिँ अब खेलिरहेको छु तर सक्दैनौँ, तर प्रदेशहरूलाई चाहिँ सबलाई जितिहाल्छौँ हामी, राम्रै छ।
कहिलेकाहीँ केही कुराले अब चाहिँ खेल्दैन नखेलौँ जस्तो फिल हुन्छ कि हुँदैन, त्यस्तो लागेको छ कुनै बेला?
हुन्छ, कतिखेर घरको कुरा सुनेपछि चाहिँ हुन्छ, यहाँ भलिबल पछि लागेर केही हुन्न लाग्छ घरको कुरा सुनेर। अझ अर्को मनले भन्छ कि नछोड भन्छ, अब घरको कुरा सुन्यो भने अहिले छोडिदिउँ लाग्छ, तर छोड्दिनँ भलिबल चाहिँ।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो कस्तो चुनौती पार गर्नुभयो तपाईँले, कस्तो कस्तो सिचुएसन, यस्तो सिचुएसन थियो त्यो सिचुएसनलाई पनि मैले तोडेर चाहिँ यहाँसम्म पुगेको हुँ भन्ने त्यस्तो केही छ कि? अझ यो त हुन त छोटै समय छ, छोटै समय भए पनि होइन तपाईँको स्ट्रगल त सङ्घर्ष त छ होला नि त।
धेरै पार गरेर आएँ। अब सुरुमा चाहिँ एउटा डिक पास नि उठाउन नसक्ने म अहिले चाहिँ नेसनल गेम खेल्दा चाहिँ खुसी लागिरहेछ। अनि भन्थे गुरु, तिमीहरूको यही प्रगतिले कसरी माथि बढ्छौ, गर के गर, म लागिरहेको छु भन्छन्। अनि मलाई भली पास र डिक पास उठाउन आउँथेन सुरुमा, अनि गुरुले हात समाएर सिकाएको। गुरुले धेरै गाली गर्नुभयो, अनि धेरै गाली गर्नुभयो, अनि धेरै गुरुको गाली त्यो सुन्यो, त्यो आफूलाई सहन नसक्ने क्षमता हुनाले चाहिँ अहिलेसम्म माथि पुग्यो, नत्र त्यतिखेर धेरैले छोड्यो। अब मैले नि उतिखेरै अब गुरु यस्तो गाली गर्नुहुन्छ ह्या भनेर छोडिदिए भए म चाहिँ यहाँसम्म पुग्थेन होला। अनि त्यही हो, सहन सक्ने क्षमता थियो। अनि
गुरुको गाली भनेको तपाईँहरूलाई अगाडि बढाउने एउटा मार्गदर्शन थियो होइन?
हजुर थियो।
अब चाहिँ सानुलाई चाहिँ सबैभन्दा बढी चाहिँ होइन अलिक कहिलेकाहीँ गेम पनि छोड्नुपर्छ जस्तो मनमा लाग्छ भनेपछि अब चाहिँ जस्तै अब ट्रेनिङ गर्दाखेरि चाहिँ कति घन्टा जति चाहिँ ट्रेनिङ गर्नुपर्छ तपाईँले?
लगभग 5 बजीबाट त्यही 3 घन्टा 3.5 यस्तै। अब चिसो महिना चाहिँ हल्का अब दिनहरू पनि थोरै ऊ हुन्छ नि त, उतिखेर चाहिँ 3 बजीबाट स्टार्ट हुन्छ, 6 बजी छुट्टी भइहाल्छ। अब गर्मी दिनहरूमा त्यही 4:30 5 बजे भएर 7:30 बजीसम्म छुट्टी भइहाल्छ। अब रुमसुम पुग्दा अँध्यारो भइहाल्छ। अब खानासाना पकाउनुपर्छ, खानुपर्छ, थाकेर आया हुन्छौँ, अब निन्द्रा लागिहाल्छ छिट्टै।
टिममा तपाईँ लिब्रोको भूमिकामा हुनुहुन्छ होइन, लिब्रोको भूमिका निर्वाह गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अरूभन्दा चाहिँ अनुभव चाहिँ कस्तो हुन्छ?
अब चाहिँ अरूभन्दा नि धेरै हुन्छ। अब एउटा बल रिसिभ नगऱ्यो भने चाहिँ अब रिसिभ नगरेपछि त्यो फाल्ने मान्छे सेटर कसरी फाल्छ, हान्ने मान्छे कसरी हान्छ भन्छन्। अनि उता गुरुको रिसले नि अरूको रिसले नि उठाउनै पर्छ, धेरै हुन्छ। अरूभन्दा पनि लिब्रो र सेटरको हातमा हुन्छ गेम चाहिँ। अब यति रिसिभ गरिदिएपछि सेटरले फालिदिएपछि स्पाइकर त हानिहाल्छ उसै नि, त्यही हो। अब हल्का उयो नि लाग्छ,
गाह्रो पनि छ होइन? कस्तो
अब गाह्रो नि छ, अब आफूले उ गर्न सक्यो भने सजिलो नि छ, त्यही हो।
सानु अहिले आफ्नो फिटनेस होइन, डाइटिङ कसरी मिलाइराख्नु भएको छ?
त्यही हो। अब धेरै खाना चाहिँ म सुरुमा धनगढी आउँदा चाहिँ धेरै खाना खान्थेँ, अनि त्यही भएर मोटाएको। आजभोलि चाहिँ खाना ठिक लाग्दैन। त्यही हो। अब बाहिरको चिज चटपट यस्तो खायो भने गुरुले थाहा भयो भने गाली गर्नुहुन्छ। अनि बाहिरको चिजहरू मैले छाडिसकेँ धेरै, किनकि अब म हल्का मेरो प्रेसर नै हाई छ, अनि म धेरै बाहिरको चिज नि खान छोडेँ आजभोलि। त्यही हो। खाना रुममा अब कहिलेकाहीँ मासु आसु हान्यो भने यो भात दाल रोटी
उसरी मिलाइराख्नु भएको छ आफूले क्षमताले भ्याएअनुसार। मन परेको चिज चाहिँ खान कतिको पाइन्छ?
कमै पाइन्छ भनौँ, धेरै पाइन्न। अब धेरै मनपर्ने भनेको चाहिँ यस्तै हो, केटी मान्छेले चटपटे पानीपुरी, अब त्यो चाहिँ खान पाइन्न धेरै।
मन परेको चिज त्यति खान पनि पाइँदैन होइन। सानुले यो भलिबलै खेलेर कहिले पैसा कमाएको छ कि नै? फर्स्ट टाइममा यो खेल खेलेँ अनि त्यहाँबाट चाहिँ पैसा आयो अनि त्यो पैसाले चाहिँ मैले यो गरेँ भन्ने केही सम्झना छ?
फर्स्टचोटि चाहिँ मैले बिच भलिबल खेलेको, त्यहाँबाट दिएको थियो थोरै पैसा। त्यो पैसाले चाहिँ मैले यस्तै मासु आनेर अनि यस्तै बाहिरको चिजलाई खाइदिएँ। अनि सुरुमा त्यस्तै भयो। अनि दोस्रो पटक चाहिँ कैलाली दसौँ गेम खेलेको, त्यहाँबाट चाहिँ मैले जुत्ता किनेँ, लुगा किनेँ, अनि बहिनीको लागि चाहिँ लुगा किनेर पठाइदिएको थिएँ। अरू यहाँभन्दा धेरै चाहिँ गर्न सकेको छैन।
हुन्छ सानु, हामीसँग संवाद गरिदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ जो जो तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन, तपाईँलाई यहाँसम्म पुर्याउनको लागि धेरैजनाको हात ठुलो छ होइन, आमा बुवा, तपाईँलाई सिकाउने गुरु होइन, तपाईँलाई सपोर्ट गर्ने साथीभाइ, दर्शकहरू, तपाईँलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ भलिबल प्रेमीहरूलाई चाहिँ सम्झिन चाहन्छु, किनकि अब मलाई यहाँसम्म पुगाउने मेरो आमा बुवा, मेरो फ्यामिली भनौँ, सम्झिन चाहन्छु। सबभन्दा पहिला चाहिँ मेरो मम्मीलाई सम्झिएको छु धेरै।
हुन्छ, हामी सानु धेरै धेरै तपाईँलाई आगामी भलिबल यात्राका लागि धेरै शुभकामना दिन चाहन्छु। तपाईँले भलिबलमा राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्छु। तपाईँले पढाइमा पनि राम्रो गर्नुहोस्, आफ्नो जिन्दगी चाहिँ सुन्दर बनाउनुहोला। शुभकामना छ।
धन्यवाद दिदी।